रेड कार्ड दिने गरिन्छ। त्यस्तै अब हामीले यहाँनिर पनि हामीले यति कुरा हिजो भनेको थियौँ र मैले यहाँसम्म केमिस्ट्रीको थोरै इन्ट्रोडक्सन गरेको थिएँ। केमिस्ट्री भनेको चाहिँ हरेक साइन्सको हरेक फिल्डमा, साइन्स भनेको फेरि हाम्रो physical science, natural science, social science होइन, फेरि अरू साइन्स होइन। फिजिकल साइन्समा चाहिँ अथवा बायोलोजिकल साइन्समा चाहिँ, नेचुरल साइन्समा चाहिँ यो चाहिँ जेसुकै भए पनि यो पढ्नै पर्ने हुन्छ। पहिला पहिला यसलाई दबाई बनाउन युज गरिन्थ्यो भनेर हिजो भनेको थिएँ मैले। र यो चाहिँ थ्योरी र प्र्याक्टिकल भएको सब्जेक्ट। यसलाई मैले अलिक छिट्टो लग्नुको कारण हिजै मैले यो डिटेलमा भनेको भएर जस्ट यसो कोही नयाँ हुनुहुन्छ भने 2-3 मिनट यसो रिभ्यू जस्तो हो, यो रिक्याप जस्तो मात्रै हो। हिजो हामीले यो डिटेलमा कुरा गरिसकेका छौँ। अनि अब थ्योरी र प्र्याक्टिकल दुइटै भएको सब्जेक्ट हो यो। थ्योरी मात्र पढेर पनि हुँदैन, केमिस्ट्री ल्याबमै गएर प्र्याक्टिकल गर्नै पर्छ र फाइनली हामीले बोर्ड एक्जाममा एपियर पनि हुनुपर्छ। थ्योरीको लागि छुट्टै 75 मार्क्सको एक्जाम लिन्छ नेसनल एक्जामिनेसन बोर्ड, सानोठिमी भक्तपुर भन्ने छ, राष्ट्रिय परीक्षा बोर्ड, जुन एसईको र 11को 12को बोर्ड एउटै हो। अनि त्यो प्र्याक्टिकलको पनि छुट्टै 3 घन्टाको एक्जाम कन्डक्ट गरिन्छ, 11मा पनि 12मा पनि एउटै हो, 11 र 12को एउटै हो, बोर्ड पनि एउटै हो, फुल मार्क्स पनि एउटै हो। थ्योरी र प्र्याक्टिकलको एक पास मार्क र एक्जाम लिने भनेकै नेसनल एक्जामिनेसन बोर्ड, त्यो चाहिँ बोर्ड एक्जाम जुन चाहिँ हामीले पास गरेपछि मात्रै हामीलाई सर्टिफिकेट वा ट्रान्सक्रिप्टहरू उपलब्ध हुन्छ। अनि यो मेडिकल फिल्डमा जान चाहने, इन्जिनियरिङ फिल्डमा जान चाहने जसले पनि केमिस्ट्री चाहिँ नपढिकन हुँदैन, किनभने यो कम्पलसरी सब्जेक्टमै पर्छ। अनि मैले हिजो भनेको थिएँ, कतिलाई लाग्ला कि साइन्स पढेपछि त सरकारी जागिरतिर जान पाइँदैन, मैले त सरकारी जागिर खाने रहर छ, मेरो त घरभरि सबै सरकारी जागिर खाने मान्छे हुनुहुन्छ भने जस्तो लाग्छ भने साइन्स पढ्नलाई सरकारी जागिरको पनि ढोका खुल्ला छ, होइन? Opportunity for government job as well. Chemist भनेरै लोकसेवा आयोगले पोस्टै खडा गरिदिएको छ। बिएससी एमएससी केमिस्ट्री गरेको मान्छेले त्यो पोस्टमा इन्डिभिजुअली फाइट गर्न पाउँछन् र अरू त पाउने भइ नै हाल्यो। अरू अरू ओपन पोस्टहरू पनि छ जसको लागि जे पढे नि हुन्छ, तर केमिस्ट्री नै पढेको मान्छेले चाहिँ केमिस्टै भनेर फाइट गर्न अलग एउटा सिटै हुन्छ। उनीहरूको काम भनेको चाहिँ यही केमिकल एनालाइसिस गर्ने हो। जस्तो बोर्डरबाट मान्छेहरूले इलिगल ड्रग्सहरू ल्याउने, बोर्डरबाट चाहिँ कसैले अब जस्तै गाँजा ल्यायो, हिरोइन ल्यायो अथवा कुनै चरेसहरू ल्यायो, अलिकति चिन्न पऱ्यो भने त्यहाँ केमिस्ट चाहिन्छ। अथवा कुनै केही घटना घट्यो, एउटा क्राइम घट्यो, पोइजनिङ केसहरू घट्यो भने जस्तो त्यो पुलिस केसहरू हुने खालको, अथवा चाहिँ जस्तै यहाँ स्वयम्भूमा एउटा बारुद खाना भन्ने छ, त्यहाँनिर गन पाउडरहरूको टेस्ट गर्नुपर्छ अथवा सेन्सिटिभ ड्रग्सहरूको टेस्ट गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ। अनि यो सिमेन्ट फ्याक्ट्रीहरू, स्टिल फ्याक्ट्रीहरूमा क्वालिटी कन्ट्रोल गर्ने मान्छे चाहिन्छ, त्यस्तो मान्छेलाई केमिस्ट भनिन्छ। अनि केमिकल इन्जिनियरिङ भन्ने एउटा छुट्टै ब्रान्च पनि छ। मान्छेले धेरै चाहिँ सिभिल इन्जिनियरिङ, इलेक्ट्रोनिक इन्जिनियरिङ यस्तो सुनिरहेको हुन्छ, ती पनि हुन्, तर त्यसमध्ये केमिस्ट्रीकै नलेज भएर केमिस्ट्रीकै डिटेलमा पढेर जेनेटिक इन्जिनियरिङ भने चाहिँ केमिकल इन्जिनियरिङ भन्ने छुट्टै एउटा डिग्री नै पनि छ। त्यही भएर हामीले यस्तो होइन कि अब पहिला पहिला चाहिँ त्यस्तो थिएन। यो सरकारले साइन्सलाई प्रायोरिटी दिएको धेरै वर्ष त भएको छैन यस्तो सब्जेक्ट वाइज खोलेको चाहिँ। त्यही भएर हामीले सबैतिर ढोका चाहिँ खुल्ला छ, ढोका बन्द हुँदैन साइन्स पढ्दाखेरि। सरकारीतिर पनि ढोका खुल्लै हुन्छ, प्राइभेटको त खुल्लै हुने नै भइहाल्यो, जता पनि हामी जान फ्री छौँ। अनि अब नोबेल प्राइज अवार्ड गर्ने सब्जेक्ट हो। अनि मैले आइयुपिएसीको बारेमा हिजो भनेको थिएँ। आइयुपिएसी भनेको चाहिँ एउटा स्विजरल्यान्डमा यसको हेड अफिस छ। रिसर्चर, केमिस्ट र साइन्टिस्ट र एक्सपर्टहरूले लिड गरेको एउटा टिम हो त्यो। अनि मैले एउटा कुरा, यो हामीलाई मल्टिपल चोइस क्वेसनमा बोल्दाखेरि म्युट गर्नुहोस् है, बोल्दाखेरि केही कम्युनिकेसन गर्नु पऱ्यो भने। अब यो आइयुपिएसीको फुल फर्ममा चाहिँ जहिले यो मल्टिपल चोइस क्वेसनहरू इन्ट्रान्समा सोद्धाखेरि नि यो International Union Pure Applied Chemistry मात्र मिलेर हुँदैन, त्यो प्रिपोजिसन पनि मिल्नुपर्छ। प्रिपोजिसन भनेको जस्तै अफ, अब ओएफ अफ हो कि ओएफएफ अफ हो कि एन्ड हो कि बट हो कि अर हो कि सबै मिल्यो, प्रिपोजिसन गल्ती भयो भने पनि त्यो मार्क्स पाइँदैन। त्यही भएर आइयुपिएसीको फुल फर्ममा International Union Pure Applied Chemistry मात्र मिलेर मार्क्स पाइएन। अब एक्जाममा के गरिदिन्छ, इन्टरनेसनल युनियन अफ भन्छ, अर्कोचोटि एड भन्देला, अर्कोचोटि एन्ड भन्देला, त्यो सबै मिलेको हुनुपर्छ। ओएफ अफ पनि एन्ड पनि प्रिपोजिसन सबै मिल्यो भने मार्क्स पाउँछ। अब मैले हिजो यो पनि कुरा गरेको थिएँ, केमिकल भनेको के हो, हामीले ठ्याक्कै हिजो यहीँसम्म पढेका थियौँ र यहाँबाट
रसायन हो।
केमिकल भनेको म्युट गरेर भाइ, म्युट गरेर बोल, म्युट गरेर। अब केमिकल अब केमिकल भनेको चाहिँ हामीले all matter, solid, liquid, gas, all matter भन्ने बित्तिकै सबै म्याटर भन्ने बित्तिकै हामीले अब सानै क्लासदेखि पढेको छ होइन, matter exist in three form, solid, liquid र ग्यास भनेर हामीले स्कुल लेभलदेखि पढेको, इन्क्लुडिङ अस। अस भनेको हामी ह्युमन बिङ्सहरू, हामी मानवहरू पनि, मानिस जातिहरू पनि केमिकलले नै बनेका हुन्छौँ भन्न खोजेको। अनि मैले हिजो computer is also chemical, car is also chemical, rain is also chemical भनेको थिएँ। नत्र हामीले बुझेको चाहिँ केमिकल भनेको त्यही दबाई, त्यही विष, त्यस्तो चिजहरू बुझ्छौँ हामी धेरै चाहिँ। तर केमिकल भनेको साबुन पनि, पोइजन पनि, मेडिसिन पनि, भ्याक्सिन पनि, कस्मेटिक्सका प्रोडक्टहरू, साइट्रिक एसिडहरू, सोयल, स्किन पिएच, हामीले यो अलिअलि पढिसकेका पनि छौँ 8, 9, 10तिर। सिस्नोले पोल्दा कसरी चाहिँ हामीलाई चर्याउँछ अथवा चस्स हामीलाई बिजे जस्तो हुन्छ भन्दा एसिड पास गर्छ, कमिलाले टोक्दा किन हामीलाई फिल हुन्छ भन्दा एसिड पास गरेको हुन्छ। अनि यो अहिलेको एकदम पपुलर कोरोनाको टाइममा PCR, polymerase chain रियाक्सनहरू, यिनीहरू सबै केमिस्ट्रीको एप्लिकेसन हो, भनेको एप्लाइड पार्ट हो। केमिस्ट्री पढेको बुझेको मान्छेले यी चिजहरूसँग फ्यामिलियर भइसकेको हुन्छ। यसलाई हामी लिटमस पेपरको कलर चेन्ज हुन हामीलाई जादु भनिँदैन, त्यो केमिकल रियाक्सन हो, त्यो ब्लिचिङ प्रपर्टी हो भनेर भन्नुपर्छ अब हामीले। नत्र चाहिँ हामीले कुनै पनि चिजको साइन्टिफिक रुट कज नजानुन्जेल त्यो जादु जस्तै देखिन्छ होइन, त्यो मिराकल जस्तो लाग्ला। तर जब हामी त्यसलाई पढ्दै बुझ्दै जान्छौँ त्यो जादु होइन, त्यो चाहिँ एउटा सिम्पली केमिकल रियाक्सन हो भन्छ हामी केमिस्ट्री पढेको मान्छेले चाहिँ। र केमिकलको एक्सेप्सन केसमा हिजो मैले भनेको थिएँ इनर्जी र सब एटोमिक पार्टिकल बाहेक अरू सबै केमिकल हो। मैले इन्क्लुडिङ गोबर, हिजो एउटा काउडङको पनि एक्जाम्पल दिएको थिएँ, गोबर पनि केमिकल हो, पेट्रोल पनि केमिकल हो, सबै चिज केमिस्ट्रीको नलेज युज गरेर फ्याक्ट्रीले निकालेका सबै केमिकल भन्ने बित्तिकै सलिड, लिक्विड, ग्यास सबै पर्छन्, अर्ग्यानिक, इनअर्ग्यानिक सबै पर्छन्। खालि के चाहिँ पर्दैन अरे त? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन चाहिँ पर्दैन। अनि heat energy, light energy, sound इनर्जीहरूलाई चाहिँ केमिकल भनिँदैन, ती चाहिँ इनर्जी नै भनिन्छ। ती बाहेक ती दुईटा एक्सेप्सन छोडेर, ती अपवादलाई छोडेर बाँकी सबै चाहिँ केमिकलको डेफिनेसनमा पर्छ। नेपालीमा रसायन भनिन्छ, त्यही भएर यसलाई अध्ययन गर्ने विज्ञानलाई रसायन विज्ञान वा यसलाई अध्ययन गर्ने शास्त्रलाई रसायन शास्त्र भनेको। रसायन हामीले कति सुनेको पनि छौँ होला, जस्तै सुन किन्न जाँदा पसलमा रसायन अलिकति कति छ, रसायन काट्ने अथवा चाहिँ त्यो त्यस्तो वर्डहरू हामीले युज गरेको हुन्छ धेरै। केमिस्ट्रीको ब्रान्चेस यो चाहिँ आज यहाँदेखि चाहिँ हो, मैले सर्ट रिक्याप गरिदिएँ, कोही एक दुईजना नयाँ हुनुहुन्छ भने। अब केमिस्ट्रीको ब्रान्चेसमा चाहिँ अर्ग्यानिक, पुरानो ब्रान्च चाहिँ, पुरानो क्लासिफिकेसन चाहिँ अर्ग्यानिक, इनअर्ग्यानिक र फिजिकल भन्ने हो पुरानो। अर्ग्यानिक भनेको लिभिङ सोर्सबाट आएको सबै, लिभिङ सोर्स भनेको जिउँदो प्लान्ट र एनिमलबाट आएको सबै, सजीवबाट आएको सबै, हाइड्रोकार्बन र त्यसका डेरिभेटिभहरू सबै अर्ग्यानिक हो। जस्तै बायोमोलिक्युल्स भनिन्छ, बायोमोलिक्युल्स भनेको कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन, यिनीहरूलाई हामी बायोमोलिक्युल्स भन्छौँ, किनकि तिनीहरूको मोलिक्युल्सहरूले चाहिँ हाम्रो जिन्दगी चलेको हुन्छ, हाम्रो लाइफ चलेको हुन्छ। त्यही भएर कार्बोहाइड्रेट, प्रोटिन, फ्याटलाई चाहिँ हामी बायोमोलिक्युल्स भन्छौँ। त्यो नहुने हो भने हाम्रो जिन्दगी चाहिँ डेड जस्तै हुन्छ, हामी चाहिँ मृत जस्तो हुन्छौँ, हामी जीवित हुँदैनौँ, किनभने हामीलाई बाँच्नको लागि ती चिज चाहिन्छ। त्यही भएर biologically important molecules to make human body alive or to make any living beings alive are called biomolecules. Alcohol living सोर्सबाट आएको र हाइड्रोजन र कार्बन भएकोलाई अर्ग्यानिक केमिस्ट्रीले अध्ययन गर्छ, अर्ग्यानिक केमिस्ट्रीको पाटो हो त्यो। अब इनअर्ग्यानिकले चाहिँ यसको ठ्याक्कै विपरीत, नन लिभिङबाट आएको, जस्तै ढुङ्गा, माटो, सिमेन्ट, पानी, हावा, यिनीहरू त लिभिङ होइन। अब जस्तै सिमेन्ट अब गाई भैँसीले दिँदैन, रुखमा फल्दैन, सुन्तला फले जस्तो, स्याउ फले जस्तो, मार्बल पनि गाई भैँसीले दिने होइन, रुखमा फल्दैन। भनेपछि नन लिभिङबाट आएका जति चाहिँ इनअर्ग्यानिक हुन जान्छन्, नन लिभिङबाट। अर्ग्यानिक र इनअर्ग्यानिक भनेको ठ्याक्कै विपरीत हो, उल्टो हो। अब mineral, rock, cement, marble, water, ammonia, ओरहरू यी जम्मै इनअर्ग्यानिक परे, तर लिभिङबाट आएका जस्तै प्लान्टबाट आएका, एनिमलबाट आएका carbohydrate, protein, fat, alcohol. Alcohol कसरी अर्ग्यानिक हो? मलाई कोही एकजनाले भनिदिनुहोस् त ल, एनी वान अफ you. ल मैले एउटा क्वेसन सोधेँ, लजिक दिनुहोस् त एकजनाले, कोही एकजनाले। ल ल बोइजहरूले, मैले अब सबै बोल्न, बोइजहरू कोही एकजनाले भन्नुहोस् त, अल्कोहल कसरी अर्ग्यानिकमा पर्यो, अर्ग्यानिकको डेफिनेसनमा कसरी आयो अल्कोहल? रक्सी, हामी जाँड, रक्सी, छ्याङ, तोङबा भन्छौँ नि, हाम्रो कमन नेमहरू, यी कसरी अर्ग्यानिक हुन गयो त? के छ यसको पछाडि कारण?
सर किनभने यसमा कार्बन एटम छ।
कार्बन एटम मात्र भएर अर्ग्यानिक हुन्छ त?
किनकि सर यसमा नेचुरल रिसोर्सेसहरू हुन्छ, यो नेचुरल रिसोर्सेसहरूबाट पढाइ हुन्छ।
ठिक छ, गुड।
तिमीले जस्तो कार्बन भएको भन्दा चाहिँ त्यो न्यारो डेफिनेसनमा पर्यो। जस्तो पहिला आजभन्दा धेरै अगाडि चाहिँ कार्बन भएकोलाई अर्ग्यानिक भन्ने गरिन्थ्यो, तर पछि आयो के भन्ने डेफिनेसन, कार्बन भएर मात्र अर्ग्यानिक हुने हो भने त मार्बलमा त CaCO3, marble भनेको हामीले जुन मार्बल युज गर्छौँ घरमा अथवा चक, लाइमस्टोन, त्यहाँ पनि त कार्बन छ, calcium carbonate, carbon dioxide CO2 त्यहाँ पनि कार्बन छ, क्याल्सियम बाइकार्बोनेट त्यहाँ पनि कार्बन छ, तर यिनीहरू सबै इनअर्ग्यानिक हो। त्यही भएर त्यो पहिलाको डेफिनेसन कस्तो थियो भने कार्बन भयो भने अर्ग्यानिक भन्ने धेरै अगाडिको डेफिनेसन हो, आजभन्दा त्यो त सयौँ वर्ष अगाडिको डेफिनेसन। तर पछि चाहिँ के आयो भने मोडर्न कन्सेप्टले के भन्यो भने कार्बन भएर मात्र अर्ग्यानिक हुँदैन, कार्बन भएर अर्ग्यानिक हुने भए त सिमेन्ट मार्बलमा पनि कार्बन मिसाएको छ, कार्बन डाइअक्साइडमा पनि कार्बन छ, तर तिनीहरू इनअर्ग्यानिकमा पर्छ। त्यसमा उसले के भन्नु त लिभिङ सोर्सबाट आएको हुनुपर्छ, प्लान्ट कि एनिमल, अनि हाइड्रोकार्बन हुनुपर्छ, हाइड्रोजन र कार्बन दुइटै हुनुपर्छ वा हाइड्रोकार्बनबाट बनेको डेरिभेटिभ हुनुपर्छ। अब जस्तै अल्कोहल भनेको त जस्तै जुम्लाको स्याउ होइन, मार्फाको स्याउ अथवा कोदो, त्यसलाई कुहाएर बनाएको चिज हो। अनि स्याउ कोदोहरू के हो त, अङ्गुरहरू के हो त? त्यो त नन लिभिङ थिङ्स त होइन, लिभिङ थिङ्स हो, प्लान्टबाट आएको भएकोले त्यसलाई अर्ग्यानिक भनिन्छ। अब अहिलेको डेफिनेसन चाहिँ के हो भने पुरानो डेफिनेसन चाहिँ कार्बन भए हुन्छ भन्ने थियो, तर त्यो डेफिनेसन पछि गलत भयो। त्यही भएर अहिले चाहिँ के भन्नुपर्छ भने हाइड्रोकार्बन र लिभिङ सोर्सबाट आएको, किनभने हरेक लिभिङ सोर्समा कार्बन त हुन्छ नै। अब यो हाइड्रोकार्बन र त्यसको डेरिभेटिभ भनेको चाहिँ कस्तो हो भने जस्तै हामीसँग दुध छ, गाई भैँसीको दुध छ, अनि डेरिभेटिभ भनेको अब त्यो दुध छ भने हामी दही, मही, घिउ, चिज, पनिर, बटर, रसबरी जे पनि बनाउन सक्छौँ नि, त्यसलाई डेरिभेटिभ भनिन्छ। कहाँबाट बनेको त? आखिर पहिला त हामीलाई गाई भैँसीको दुध या केही त चाहियो त्यो बनाउनलाई, त्यो दुध जस्तो चाहिँ हाइड्रोकार्बन हो, त्यसको डेरिभेटिभ। अब यी alcohol, ether, carboxylic acid, aldehyde, ketone जति पनि छ त्यो चाहिँ त्यसको डेरिभेटिभको रूपमा काउन्ट हुन्छ। डेरिभेटिभ भनेको त्यसैबाट बनेको। जस्तो हामीसँग लेदर छ एकछिनको लागि, अब लेदर छ भने हामी के के बनाउन सक्छौँ? बेल्ट बनाउन सकौँला, ब्याग बनाउन सकौँला, पर्स बनाउन सकौँला, त्यसबाट ज्याकेट बनाउन सकौँला अथवा जुत्ता बनाउन सकौँला। तर पहिला त त्यो मेटेरियल त चाहियो नि, र मेटेरियल, त्यसको माल सामान त चाहियो नि, त्यही भएर डेरिभेटिभ भन्छ त्यसलाई। अब अर्ग्यानिकमा पनि हाइड्रोकार्बन भएपछि त्यसलाई हामीले भेराइटी बनाउन सक्छौँ, भेराइटीमा कन्भर्ट गर्न सक्छौँ। जसरी मैले अहिले दिएको इक्जाम्पलमा if you have milk and if you have leather then you can convert it into its derivative. Same is the case with organic chemistry also. If you have the starting material then you can make anything whatever you wish by the application of chemical knowledge. भनेपछि अब त्यसलाई चाहिँ हामी डेरिभेटिभ भन्छौँ। अब इनअर्ग्यानिक चाहिँ ठ्याक्कै उल्टो हो फेरि। इनअर्ग्यानिक भनेको चाहिँ प्लान्टले एनिमलले दिँदैन, त्यो चाहिँ अब ढुङ्गा, माटो, पानी, हावा, यिनीहरू डायमन्ड, ग्राफाइट भने जस्तो हो। यो चाहिँ त्यो चाहिँ नन लिभिङ सोर्सबाट आउँछ। फिजिकल केमिस्ट्री भन्ने हुन्छ, त्यो चाहिँ फिजिक्ससँग धेरै मिल्दोजुल्दो हुन्छ, त्यहाँ न्युमेरिकल प्रब्लम हुन्छ, डेरिभेसन हुन्छ, ग्राफ हुन्छ र फिजिक्ससँग मिल्दोजुल्दो हुन्छ फिजिकल केमिस्ट्री। अब यो फोटो केमिस्ट्री भनेको चाहिँ लाइटसँग रिलेटेड कुराहरू, जस्तै फोटोसिन्थेसिस पनि रियाक्सन हो, लाइटले गराउने कुनै पनि केमिकल रियाक्सन लाइटद्वारा हुन्छ भने त्यसलाई स्टडी गर्नेलाई फोटो केमिस्ट्री। अनि एउटा ग्रिन केमिस्ट्री भन्ने हुन्छ। अब झट्ट सुन्दाखेरि ग्रिन भनेको त हरियो हो, हरियो केमिस्ट्री कस्तो रहेछ जस्तो लाग्छ। अब अहिले चाहिँ के गर्यो भने ग्रिन केमिस्ट्री भने किन आयो भने हामीले जति पनि ल्याबमा प्र्याक्टिकलहरू गर्छौँ र केमिकलहरू टेस्ट गरेर फ्याँक्छौँ, त्यो फ्याँकिसकेपछि त्यो चाहिँ खोला नाला हुँदै, जस्तै अब काठमाडौँको कुरा गर्ने हो भने ढल हुँदै बागमतीमा जाला, विष्णुमतीमा जाला, अथवा हामी अरू कुनै ठुलो सहरमा पोखरा विराटनगरतिर हो भने पनि त्यहाँ ठुल्ठुलो सिटीमा चाहिँ अब त्यो अल्टिमेटली त त्यो ढल बगेर खोलामा जान्छ अनि त्यसले सबै इकोसिस्टमलाई गडबड गर्छ, किनभने यी केमिकलहरू पोइजनस पनि हुन्छन्, कति केमिकलहरू इकोसिस्टमको लागि हानिकारक हुन्छन् अनि पोल्युसन हुन्छ। त्यही भएर थोरैभन्दा थोरै केमिकल युज गरौँ, इन्भाइरोमेन्ट पोल्युसन हुनुबाट जोगाउँ भन्ने यसको नारा हो, स्लोगन हो। त्यस्तोलाई हामी ग्रिन केमिस्ट्री भन्छौँ। हामीले सुन्दाखेरि ठ्याक्कै मिनिङ नआउने पनि हुन्छ कहिलेकाहीँ। Let's use less chemical, so let's preserve our environment, let's preserve air pollution, let's make our environment healthier, cleaner र ग्रिनर भन्न खोजेको। एयर पोल्युसन पनि नहोस्, किनभने धुवाहरू निस्किन्छ केमिकल इन्डस्ट्रीबाट। तिमीले जस्तै सिमेन्ट फ्याक्ट्री देखेको छौ, स्टिल फ्याक्ट्री देखेको छौ, कुनै पनि इँटा भट्टा नै देखेकै छौ, तिम्रो छेउछाउ पनि इँटा फ्याक्ट्रीहरू होला, टाइल फ्याक्ट्री होला। त्यहाँनिर यसो हेऱ्यो भने कुनै पनि फ्याक्ट्रीले धुवाँ त निकाल्छ केमिकल इन्डस्ट्री, किनभने एउटा गाडी र कार कुद्दा त धुवाँ निस्किन्छ भने त्यो त फ्याक्ट्री हो, धुवाँ ननिकाली त सम्भव हुँदैन। त्यो धुवाँले एयर पोल्युसन हुन्छ, त्यसबाट बगेको पानीहरू खास गरी सिमेन्ट र स्टिल फ्याक्ट्रीले गर्दा सोइल पोल्युसन हुन्छ, अनि त्यसपछि त्यो हामीले टेस्ट गरेर फालेको केमिकलले वाटर पोल्युसन हुन्छ, वाटरमा धेरै एक्वेटिक इकोसिस्टममा रहेका जीवहरू मर्छन्। अनि ग्रिन केमिस्ट्रीले त्यो बायोकेमिस्ट्री भन्ने एउटा हुन्छ, त्यो चाहिँ हाइब्रिड सब्जेक्ट हो।
प्रायः मेडिकल फिल्डमा धेरै पढिन्छ। हाइब्रिड भनेको बायोलोजी र केमिस्ट्रीको मिक्स भएको। जस्तो हामी हाइब्रिड प्लान्ट, हाइब्रिड एनिमलको कुरा गर्छौँ नि, हाइब्रिड कम्प्युटरको कुरा गर्छौँ, दुईटाको मिक्स गरिएको सब्जेक्ट बायोलोजी प्लस केमिस्ट्री। त्यसो भए के हो त बायोकेमिस्ट्री भन्दा? त्यही अघि मैले भनेको biomolecule, photosynthesis, respiration, aerobic respiration हो, त्यो चाहिँ बायोकेमिस्ट्रीमा पर्छ। किनभने त्यो फेनोमेना बायोलोजी हो, त्यो कुनै लिभिङ बडीमा, लिभिङ प्लान्टमा वा एनिमलमा हुने गर्छ। अनि त्यसलाई चाहिने कार्बन डाइअक्साइड, अक्सिजन, वाटर चाहिँ फेरि केमिस्ट्रीको प्रोडक्ट हो। ग्लुकोजको अक्सिडेसन हुनु, प्रोटिनहरू, कार्बोहाइड्रेटहरू, फ्याटहरू, सुगरहरू, त्यो सबै चाहिँ बायोकेमिस्ट्रीको टपिकमा पर्छ। बायोकेमिस्ट्री भनेको चाहिँ दुईटाको मिक्स। अब न्युक्लियर भनेको त अब हामीले थाहा छँदैछ होइन, एटम बमहरू हिरोसिमा नागासाकीमा सोसल स्टडीमा पढिसकेकै छौँ। अब त्यो चाहिँ हार्मफुल युज, त्यो फेरि न्युक्लियर वेपनको हार्मफुल युज, त्यो चाहिँ वारमा युज गरेको। न्युक्लियर वेपनको धेरै पिसफुल युजहरू पनि हुन्छ, हाइड्रो पावर बनाउनलाई होइन, त्यसै गरी टनेलहरू खन्नको लागि। अब हामी नेपालमा चाहिँ डोजर ल्याएर, मान्छे ल्याएर, ठेक्का लगाएर अनि खन्छौँ। तर अब विदेशतिर चाहिँ एउटा सानो स्विमिङ पुल बनाउनु पर्यो, एउटा डाँडो, एउटा पहाडलाई ब्लास्ट गर्नु पर्यो भने सानोतिनो इन्टेन्सिटीको बम युज गर्छन् विदेशतिर। तर अब हाम्रो नेपालमा चाहिँ अझै पनि के छ, क्लासिकल कन्सेप्टै छ, डोजर ल्याऊ, मान्छे ल्याऊ, खन अनि ठेक्का लगाऊ। तर अब विदेशतिर चाहिँ सानो इन्टेन्सिटीको बम छोडिदिएपछि त्यसले एउटा क्रेटर क्रिएट गर्छ अनि त्यसलाई मिलाउने काम मात्र मान्छेले गर्छ। भनेपछि त्यो खाल्डो बनाइदिन्छ। अब त्यो खाल्डोलाई स्विमिङ पुल बनाउने हो कि त्यहाँनिर के बनाउने हो, अथवा एउटा सुरुङ खन्ने हो कि एउटा डाँडालाई उडाउने हो कि। जस्तो कर्णालीमा कर्णाली हाइवे बनाउँदा त्यो जुम्लाहरूतिर माथि मुगुतिर जाँदाखेरि त्यो आर्मीले, सबै नेपाली आर्मीले चाहिँ के गरेको भन्दा त्यो डाँडाहरू, त्यो रक्सहरूलाई एक्सप्लोसिभले उडाएको हो। एक्सप्लोसिभ राखेर त्यो सबै रक्सहरू डोजर लगाएर त्यो भिरमा साध्य चल्दैन। त्यही भएर त्यो पिसफुल युज पनि हुन्छ न्युक्लियरको। खालि न्युक्लियर भनेको चाहिँ एटम बमै बनाउने अनि वारै गर्ने भन्ने मात्र छैन, त्यो त्यसको हार्मफुल युज भयो। हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्ने अनि डेभलपमेन्ट एक्टिभिटीमा पनि लाउन सकिन्छ न्युक्लियर वेपनहरूलाई, बमहरूलाई। अब analytical chemistry, industrial chemistry, agricultural chemistry, जस्तो पेस्टिसाइड, फर्टिलाइजरहरू एग्रिकल्चरल केमिस्ट्रीमा पर्यो, खेतीपातीसँग रिलेटेड प्रोडक्ट बनाउने। अब अघि मैले भनेका सिमेन्ट, अल्कोहल, डिटोल, अक्सिजन, अहिलेको अब सेनिटाइजर, मास्क होइन, पिपिई, यो जुन फ्याक्ट्रीले निकाल्छ नि, तिमीले Jagdamba steel, Ambe steel, Laxmi steel भनेर कति सिमेन्ट र स्टिलको प्रचार त धेरै देखेको छौ, नेपालमा पनि धेरै छन् त्यस्ता कम्पनीहरू, फ्याक्ट्रीहरू। त्यो सबै चाहिँ इन्डस्ट्रियल केमिस्ट्रीले अध्ययन गर्छ, इन्डस्ट्री फ्याक्ट्रीले निकालेका प्रोडक्टहरू। अनि एनालिटिकल भनेको चाहिँ कुनै क्राइमहरू घट्यो, पुलिस केसहरू भयो, पोइजनिङ केस भयो, अथवा केही भयो, कसैले विष खुवाएर मान्छेलाई मारिदियो अथवा चाहिँ त्यस्तै केही भयो भने त्यो पुलिसले गर्ने इन्भेस्टिगेसनहरू, जस्तो सिआइडी क्राइम पेट्रोलतिर देखाउँछ नि। त्यही भएर हामीले एनालिटिकल केमिस्ट्री भन्छ त्यस्तोलाई चाहिँ। त्यो चाहिँ जहिले पनि एउटा जुनको ल्याबमा पनि गरिन्छ। त्यो एनालिटिकल भनेको चाहिँ एउटा सफिस्टिकेटेड ल्याबमा गरिन्छ, के भएर चाहिँ त्यस्तो भयो भनेर इन्भेस्टिगेसन गर्न। अब केही नबुझेको छ भने सोधौँ है, मैले अब त्यस्तो बुझिने गरी नै भनेको छु। केही नबुझेको छ अहिलेसम्म? किनभने मैले ल, स्टुडेन्ट सेन्ट्रिक भनेको छु, बिचबिचमा क्वेसन पोज गर्छु, मैले एक्जाम्पलहरू धेरै दिएर बुझाउन खोजेको हो होइन।
छैन सर।
अब सिम्बल, ल सिम्बल भनेको के हो ल एकजना कसैले भन्नुहोस् त। मैले यो यसलाई अगाडि एकछिन स्लाइडलाई पज गरेँ। सिम्बलको मिनिङ के हो? केमिस्ट्रीको सिम्बल है, फेरि अरू होइन, अरू ट्राफिक सिम्बल भन्न खोजेको होइन मैले। फेरि केमिस्ट्रीमा चाहिँ सिम्बल भन्नाले के बुझिन्छ? हामी ल्याङ्ग्वेज अफ केमिस्ट्री अन्तर्गत फर्स्ट च्याप्टरमा छौँ, यो सबै फर्स्ट च्याप्टरमा पर्छ। ल सोडियमको सिम्बल भन्नुहोस् त कसैले। सोडियम
एनए।
एनए।
एनए। पोटासियमको?
के।
अनि फस्फरसको?
पी।
पी। ल मैले एकछिन गर्ल्सलाई सोध्छु, बोइजहरू म्युट गर्ने। गर्ल्सहरूले आइरनको सिम्बल, गर्ल्स मात्र एफई। आइरनको सिम्बल I किन भएन गर्ल्सहरूलाई? Only girls will speak.
फेरमबाट ल्याटिनबाट आएको।
त्यसो भए आयोडिनको symbol iodine?
I.
I, capital I कि small I?
Capital I.
Capital I. कार्बनको symbol?
C.
C. अनि क्याल्सियमको?
सिए।
सिए। ल ठिक छ, thank you. ल बुझेकै रहेछौ होइन, अब त्यो नबुझ्ने कुरै भएन किनभने 7 8 देखि नै पढेको हो यो सबै। ल्याङ्ग्वेज अफ केमिस्ट्री भनेको त्यही स्कुलकै अलिकति रिभिजन अनि नयाँ कुरा आउँछ यो हाम्रो ब्रिज कोर्समा पनि। अब सिम्बल भन्ने बित्तिकै मैले सबै बुझेकै कुरा रहेछ, मैले यसलाई त्यति धेरै फोकस गरिनँ। छोटकरी रूप हो, एब्रिभेटेड फर्म, जस्तै hydrogen, boron, beryllium, iodine, phosphorus। अनि फर्स्ट लेटर सधैँ क्यापिटल हुन्छ सिम्बलको, फर्स्ट लेटर मात्रै क्यापिटल हुन्छ, फेरि सेकेन्ड लेटर स्मल हुन्छ। जस्तै हिलियमको he H छ नि, एच क्यापिटल हुन्छ, ई, म्याग्नेसियमको एम क्यापिटल हुन्छ तर जी स्मल हुन्छ। पहिलो लेटर सधैँ क्यापिटल लेख्ने। अनि केही केही सिम्बलहरू ल्याटिन भाषाबाट आएका हुन्छन्। अब साइन्स कस्तो विषय हो भने त्यो नेपालीमा आगन्तुक शब्द भने जस्तै साइन्समा पनि आगन्तुक शब्द हुन्छ। जस्तै नेपालीमा व्याकरणमा पढेको छौ नि, जस्तो अरबीबाट, उर्दूबाट, हिन्दीबाट, उता फारसीबाट, फ्रेन्चबाट, अब जस्तो अङ्ग्रेजी शब्दहरू, अरू शब्दहरू आउँछ नि, जस्तै मौसम भने जस्तै मौसम नेपाली शब्द होइन हो, त्यस्तै यस्तो विदेशबाट आएका शब्दहरूलाई यो हामीले साइन्सले पनि के गरेको छ भने ल्याटिन र ग्रिक ल्याङ्ग्वेजबाट केही शब्दहरू बरो गरेको छ। ल्याटिन भाषामा कप्परलाई क्युप्रम भनिन्छ, नेपालीमा तामा होइन, अब अरू भाषाको थाहा भएन मलाई, अब इङ्ग्लिसमा कप्पर तर ल्याटिनमा क्युप्रम, त्यही भएर सिम्बल आयो ल्याटिन भाषाबाट। सिल्भर हामी नेपालीमा चाँदी होइन, यतापट्टि इङ्ग्लिसमा हामी सिल्भर, तर ल्याटिन भाषामा सिल्भरलाई अर्जेन्टम भन्छ र एजी आयो। सुनलाई एयु भन्छ, आइरनलाई Fe, aurum, ferrum, natrium, kalium, stannum, plumbum अनि वल्फ्रम। यो चाहिँ ल्याटिन भाषाबाट आएका सिम्बलहरू हुन्। अनि प्लानेटको नामबाट पनि सिम्बल हुन्छ, जस्तै पहिला अब युरानस, नेप्चुन, प्लुटो। अब प्लुटो त अहिले प्लानेटबाट हटाएको छ, तैपनि यो पुरानो डेफिनेसन हो। ग्रहहरूको नामबाट पनि सिम्बल हुन्छ, साइन्टिस्टको नामबाट पनि हुन्छ। क्युरियम, म्याडम क्युरीले एलिमेन्ट बनाउनु भएको थियो, उहाँको सम्मानमा क्युरियम। अल्बर्ट आइन्स्टाइन होइन, ऊ फिजिसिस्ट, ग्रेट फिजिसिस्ट, उसको सम्मानमा आइन्स्टाइनियम। अनि नोबेल प्राइज दिने scientist nobelium, Mendeleev periodic table mendelevium, fermicium, यिनीहरू साइन्टिस्टको नामबाट, पपुलर साइन्टिस्ट जो मरेर त गए तर उनीहरू अमर भए, पिरियोडिक टेबलमा उनीहरूको नाममा एलिमेन्ट छ। भनेको अब साइन्समा कस्तो हुने गर्छ भने कुनै पपुलर साइन्टिस्टले ठुलो एचिभमेन्ट दिएको छ, ठुलो क्रेडिट दिएको छ संसारलाई भने दुई तरिकाले सम्मान गरिन्छ। एउटा युनिट राखिन्छ, जस्तै जुल, न्युटन, पास्कल, केल्भिन भनेर त्यो साइन्टिस्टको नाममा युनिट राखिन्छ, त्यो पछिसम्म पनि चलिरहन्छ। जस्तै Newton, joule, Pascal, watt, Kelvin, यो सबै साइन्टिस्टहरू त मरेर गइसके तर उनीहरूको नाममा अझै पनि युनिट छँदैछ फिजिक्समा, केमिस्ट्रीमा। अनि अर्को चाहिँ पिरियोडिक टेबलमा पनि ठाउँ दिइन्छ। जस्तो हाम्रो देशमा पनि ठुला बडाहरूको मूर्ति बनाइन्थ्यो नि, स्ट्याचु बनाइन्थ्यो होइन, राजा महाराजाहरूको स्ट्याचु बनाउने चलन थियो अथवा कुनै ठुलो साहित्यकारको त्यो सम्मान दिएको हो नि। त्यस्तै साइन्समा चाहिँ कसरी सम्मान दिइन्छ त साइन्टिस्टलाई? एउटा युनिट राखिदिएर, एउटा चाहिँ पिरियोडिक टेबलमा उनीहरूलाई पोजिसन दिएर, अनि उनीहरू बितेर गयो भने पनि उनीहरूको पिरियोडिक टेबलको युनिट र त्यो एलिमेन्ट रहिरहन्छ। अब कन्ट्रीको नामबाट पनि सिम्बल राख्ने गरिन्छ। जस्तै पोल्यान्ड र अमेरिकाले, जर्मनी, फ्रान्सहरू, यिनीहरू भनेको अलिक रिसर्चमा धेरै अगाडि, धेरै नोबेल प्राइज ल्याउने कन्ट्री भएकोले पोल्यान्डको नामबाट पोलोनियम, अमेरिकाको नामबाट अमेरिकियम, जर्मेनियम, फ्रान्सियम, यस्ता कन्ट्रीका नामबाट पनि छन् एलिमेन्टहरू, र युनिभर्सिटीका नामबाट पनि छन् जुन युनिभर्सिटीमा काम गरेर चाहिँ त्यो एलिमेन्ट उत्पत्ति भएको थियो। यिनीहरू भनेको नेचुरल एलिमेन्ट होइनन्, यिनीहरू भनेको साइन्टिस्टले बनाएका एलिमेन्ट हुन्। अनि त्यो कोबाल्ट एउटा झुक्क्याउने, इन्ट्रान्समा झुक्क्याउन सक्ने क्वेसन, कोबाल्टको चाहिँ सी क्यापिटल ओ स्मल हुन्छ, कोबाल्ट एलिमेन्ट हो, तर सिओ चाहिँ कार्बन मोनोअक्साइड चाहिँ फेरि कम्पाउन्ड हो। यहाँनिर धेरैजना झुक्किन सक्छन् है। दुइटै क्यापिटल भयो भने चाहिँ त्यो कम्पाउन्ड हुन्छ, जस्तो कार्बन र अक्सिजन रियाक्ट गरेको। अनि एउटा क्यापिटल एउटा स्मल भयो भने चाहिँ त्यो एलिमेन्ट हुन्छ। जस्तै कोबाल्ट एलिमेन्ट हो तर सिओ चाहिँ कार्बन मोनोअक्साइड चाहिँ ग्यास हो, फेरि कम्पाउन्ड हो। यो नझुकिनु, मल्टिपल चोइस क्वेसनमा यस्ता कुराहरू सोध्छ। अनि कुनै पनि एलिमेन्टको दुईटा काम हुन्छ, क्वालिटेटिभ र क्वान्टिटेटिभ सिग्निफिकेन्स भन्ने हुन्छ। जस्तै यो मैले हाइड्रोजन भन्यो भने त्यसले एउटा नाम बुझाउँछ, क्याल्सियम भन्यो भने क्याल्सियम भन्ने एलिमेन्टको नाम बुझाउँछ, क्वालिटी बुझाउँछ। तर मैले त्यसको एटमिक वेट, कार्बनको एटमिक वेट 12 हो, एटमिक नम्बर 6 हो, त्यसमा 1 मोल छ, त्यसमा एभोगाड्रो नम्बर हुन्छ भन्न थालेँ, म्याथमेटिकली एक्सप्रेस गर्न थालेँ भने चाहिँ क्वान्टिटेटिभ सिग्निफिकेन्स हो, म्याथमेटिकली होइन, खालि मैले नाम मात्र भनिरहेको छु भने क्वालिटेटिभ हो। जस्तै कार्बन एउटा एलिमेन्ट हो, यो सलिड हो, डायमन्ड ग्राफाइटहरू यसभित्र पर्छन् भन्यो भने त्यो क्वालिटेटिभ हो, त्यसमा कुनै म्याथमेटिकल इन्फर्मेसन आएन, म त्यसको डिस्क्राइब मात्रै गर्दै गइराखेको छु। तर त्यसको atomic number 6, atomic weight 12, valency 4 भन्न थाल्यो भने मैले अब डिस्क्राइब गर्न थालेँ, त्यो चाहिँ क्वान्टिटेटिभ। क्वालिटी र क्वान्टिटी त बुझ्छौ नि होइन, व्याकरण हुँदैन पढाएको छौ नि। जस्तो कसैले म 40 केजीको छु, म 18 वर्षको भएँ, म 10 क्लास पास गरेको छु, म चाहिँ अब मेरो चाहिँ भनेर यसरी डिस्क्राइब गर्न थाल्यो आफूलाई भने त्यो क्वान्टिटेटिभ भयो, म्याथमेटिकली डिस्क्राइब गरिरहेको हो नि त। 40 किलो छु, 10 क्लाससम्म पढेको छु भनेर यसरी म चाहिँ 5 फिट 7 इन्चको छु, यसरी म्याथमेटिकली भन्न थाल्यो भने त्यो क्वान्टिटी हुन्छ। तर म गोरो छु, म कालो छु, म अग्लो छु, होचो छु, मोटो छु, पुड्को छु भनौँ भने चाहिँ म बुद्धिस्ट हुँ, म क्रिस्चियन हुँ, म हिन्दू हुँ भन्न थाल्यो भने चाहिँ त्यो क्वालिटी हो, त्यो म्याथमेटिकल होइन, डिस्क्राइब गरेको, उसको क्वालिटी डिस्क्राइब गरेको। अब केमिस्ट्रीमा पनि दुईवटा कुराले डिस्क्राइब गर्ने गरिन्छ। एउटा उसको गुण हेरिन्छ, कार्बनको गुण, उसको नाम, उसले के के गर्छ, त्यहाँ म्याथमेटिकली हामी बोल्दैनौँ, युनिट पनि राख्दैनौँ। क्वान्टिटेटिभ भनेपछि चाहिँ फेरि डाटा आउन थाल्छ, atomic number, atomic weight, Avogadro number, 1 mole, यसरी 22.4 लिटर, यस्तो कुराहरू आयो भने क्वान्टिटेटिभ म्याथमेटिकली भन्ने। क्वालिटेटिभ भनेको क्वालिटी मात्र डिस्क्राइब गरिदिएर छोडिदिने, केही म्याथमेटिकल कुरा नभन्ने। अब यो केही चिजहरू हामीले याद गर्नुपर्ने हुन्छ, जस्तै कमन नेम, केमिकल नेम र फर्मुला केमिस्ट्रीमा। जस्तै हामीले डेली युज गरेको एलम, हामी फिटकिरी, अनि रस्ट, खिया। अब यसको फर्मुलाहरू सोध्ने गर्छ इन्ट्रान्समा। हामीले फलाममा खिया लागेको देखेको छौँ, टिनमा खिया लागेको देखेको छ, खियाको फर्मुला के हो भन्यो भने हाइड्रेटेड फेरिक अक्साइड। अब यो चाहिँ बुकहरूमा पनि हुन्छ, बुकहरू प्रोभाइड गर्नुहुन्छ सरहरूले, बुकहरूमा पिडिएफको फर्ममा हुन्छ। अनि एडिबल अल्कोहल, हामीले पिउने भोज भतेर जात्रामा पिउने रक्सीलाई के भनिन्छ त? सबै रक्सी पिउन मिल्दैन। त्यो न्युज हुँदै सुनेको पनि होला कहिलेकाहीँ समाचारमा, विषाक्त रक्सीको सेवनले यतिजनाको मृत्यु भनेको। सबै अल्कोहल पिउन मिल्दैन, only ethanol can be consumed. कसैले इथानल छोडेर मिथाइल अल्कोहल कन्ज्युम गर्यो भने उसको डेथ हुन्छ, यदि उसलाई समयमा हस्पिटल लगेन भने डेथ हुन्छ। किनभने पिउने रक्सी भनेको एउटा मात्रै हो, इथाइल अल्कोहल, C2H5OH, अरू अल्कोहल पिउनु हुँदैन। अनि एक्वारेजिया, यो एकछिन मैले छोडिदिएँ है त, यो पढेकै छौँ। बेकिङ सोडा, अनि यो सोडियम बाइकार्बोनेट र सोडियम हाइड्रोजन कार्बोनेट एउटै हो। लाफिङ ग्यास, हँसाउने ग्यास, मलिकुलर वेट 44। लाफिङ ग्यासकै उल्टो हुन्छ एउटा, पुलिसले आन्दोलन हुँदै युज गर्दाखेरि आन्दोलनकारीलाई भगाउन हान्ने एउटा टियर ग्यास भन्ने हुन्छ। लाफिङ ग्यास जस्तै टियर ग्यास, टियर ग्यास गरेपछि चाहिँ आँखामा आँसुहरू आउँछ अनि आन्दोलनकारीहरू भाग्छन्। लाइम वाटर, ड्राई आइस, अब हेर हामीले 9 10मा पनि पढेको र कति नयाँ कुरा पनि थपिँदैछ। ड्राई आइस 9 10मै पढेको हो, एक्वारेजिया पनि पढेको हो, अल्कोहल पनि पढेकै हो, बेकिङ सोडाहरू पनि स्कुलदेखि नै पढेकै हो, ब्लू भिट्रियल पनि सुनेकै हो, नेपालीमा निलो तुथो भनिन्छ। Copper sulphate pentahydrate, 5 water of crystallization भएकोले। भिनेगार भनेको अचारहरूलाई अमिलो बनाउनु पर्यो भने भिनेगार हालिन्छ। किङ अफ केमिकल, एन्टाएसिड। ल मैले एक दुईवटा क्वेसन सोधेँ है त। एक्वारेजिया कुन च्याप्टरमा पढेको थियौँ? बोइजहरूले भन्ने, अब गर्ल्सहरूलाई एकछिनमा अर्को क्वेसन सोध्छु। Aqua regia
metallurgy.
मेटलर्जीको कुन मेटलमा पढ्यौ त? सबै मेटलमा, एल्युमिनियममा, कप्परमा, गोल्डमा, गोल्डमा मात्र पढ्यो, गुड।
गोल्डमा।
किनकि यसको युज जहिले पनि कस्तो मेटलको लागि गरिन्छ? नोबल र इनर्ट मेटलको लागि गरिन्छ है। यो एक्वारेजिया दुइटै कङ्क हुनुपर्छ त्यो, किनभने उनीहरूले रियाक्सनमा भाग लिँदैन, रियाक्सनमा भाग नलिएपछि उसलाई जबरजस्ती हामीले रियाक्ट गराउन खोजेको हो कङ्क केमिकल युज गरेर। अब ड्राई आइस र पानी जमेको आइसमा के फरक छ? पानीको आइस र ड्राई आइसमा के फरक छ? पानीको बरफ, पानीलाई पनि चिसो गर्ने आइस भन्छ, ड्राई आइस।
ड्राई आइसमा कार्बन हुन्छ।
कार्बन डाइअक्साइडलाई -78मा कुल गऱ्यो भने चाहिँ त्यो छुर्पी जस्तै जमेर कडा हुन्छ, त्यो ड्राई हुन्छ, फेरि त्यो पग्लिँदैन। तर पानीबाट बनेको चाहिँ हातमा राख्यो भने हाम्रो बडी टेम्परेचरमै पग्लिन थाल्छ, त्यही भएर त्यो सुक्खा हुँदैन। पानीको बरफ चाहिँ पग्लिने हुन्छ, ड्राई आइस त पग्लिँदैन, सुक्खै रहन्छ, त्यही भएर ड्राई आइस भनेको। एन्टाएसिडको एक्जाम्पल गर्ल्सहरूले भन्ने, अब बोइज एकछिन म्युट गर्ने, गर्ल्सहरू एन्टाएसिड। ल किङ अफ केमिकल भनेर किन भनेको होला, गेस गर। किङ अफ जङ्गल भन्छ नि लाइनलाई, सिंहलाई के जङ्गलको राजा भने जस्तै किङ अफ फ्रुट भने जस्तै किङ अफ केमिकल किन भनेको होला? किङ गेस गर, मैले बुझाएको छैन, आफै गेस गर्न दिएको, कतिको सोच्न सक्छु भनेर।
Because it is used in almost all the manufacture of other chemistry, other acids.
Very good. अनि एन्टाएसिड भनेको चाहिँ यसो गेस गर त, टिभी हुँदैन धेरै एड आउँछ त एन्टाएसिडको, एन्टाएसिडहरू टिभीमा
Manganese dioxide.
होइन, म्याङ्गनिज डाइअक्साइड त क्याटालिस्ट हो। एन्टाएसिड भनेको इनो अन एसिडिटी गन भन्ने प्रचारहरू, एसिगार्ड एसिलकहरू सुने होला टिभीमा। एसिडिटी प्रब्लमहरूलाई सल्भ गर्न ग्यास्ट्रिक जुसहरू स्टोमकमा धेरै भयो भने त्यसलाई चाहिँ त्यसले चाहिँ अनइजी क्रिएट गर्छ। त्यही भएर त्यसलाई कुल गर्न हामी काम सुरु 6 सेकेन्डमा भन्दै टिभीमा प्रचार दिन्छ नि, त्यो एन्टाएसिड हो, त्यो चाहिँ अल्काली हो। किङ अफ केमिकल भनेको चाहिँ म्याक्सिमम् संसारमा म्याक्सिमम् युज हुने केमिकल भएकोले गर्दा यसलाई किङ अफ केमिकल भन्छ। केमिकलको राजा, जस्तै जङ्गलको राजा सिंह भने जस्तै, फलफुलको राजा भने जस्तै होइन, एउटा राजा भन्ने शब्द त जम्मैलाई दिँदैन नि त। राजा हुनको लागि त एउटा युनिक केही न केही त फिचर हुनैपर्छ। संसारमा सबभन्दा बढी म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा युज हुने केमिकल भनेको सल्फ्युरिक एसिड हो। फेरि तिम्रो मनमा आउला मेरो भान्सामा त युज हुँदैन त भनेर। भान्सा अर्कै कुरा हो, किचन अर्कै कुरा हो। भान्सामा त खाने तेल, तोरीको तेल, सनफ्लावर, नुन, मसला, बेसार, धनियाँ, सागसब्जी, फलफुल युज हुन्छ। तर केमिकल इन्डस्ट्रीमा चाहिँ कुरा गरेको, संसारमा म्याक्सिमम् युज हुने अनि मेरो किचनमा त छैन भन्न पनि सकिन्छ, तर किचन केमिकल इन्डस्ट्रीभित्र अलिक पर्दैन। हामी त्यसको एक्जाम्पल लिएर केमिस्ट्रीलाई सजिलो गरी बुझाउन चाहिँ सक्छौँ, किनभने किचनकै एनालोगीबाट हामीले केमिस्ट्रीमा धेरै फेनोमेनालाई एक्सप्लेन गर्छौँ। अब किङ अफ केमिकल भनेको चाहिँ त्यो सम्मान उसले त्यो भएर पाएको हो कि संसारमा धेरैतिर चाहिँ युज हुने केमिकल, धेरैतिर केमिकल इन्डस्ट्रीमा व्यापक युज हुने केमिकल। ल, अब मैले यसरी सोध्दै जान्छु पालै पालो भन्ने। अब सबैभन्दा गह्रौँ एलिमेन्ट युरेनियम हो, मोस्ट मेलिएबल मेटल सुन हो, लुनार कास्टिक भनेको जस्तै भोट, अब तिमीहरूले त भोट दिने उमेर भएको छैन होला, भोट हुँदाखेरि यसो नेल पलिस लगाइदिन्छ, यो मान्छेले भोट गर्यो है अब फेरि दोहोरियाएर नआओस् भनेर उसले एउटा नेल पलिस लगाइदिन्छ, त्यो चाहिँ सिल्भर नाइट्रेट भन्छ त्यसलाई हामी। अनि प्लास्टर अफ पेरिस, यहाँ कमा छुटेको रहेछ है त, यो बिचमा कमा हुन्छ, यहाँ मैले कमा दिन भुलेको छु, यसलाई करेक्सन गर्नु। प्लास्टर अफ पेरिस भनेको हातखुट्टा भाँचिँदाखेरि चाहिँ हामीले जुन हस्पिटलमा गएर प्लास्टर गर्छौँ त्यसलाई चाहिँ प्लास्टर अफ पेरिस भनिन्छ। त्यो चाहिँ प्लास्टर अफ पेरिस भन्ने केमिकल हो, त्यो चाहिँ जम्छ, सिमेन्ट जस्तै कडा हुन्छ। वासिङ सोडा भनेको त वासिङ पर्पसमा युज हुने भयो, sodium carbonate. Caustic soda, caustic potash भनेको NaOH र KOH। Liquid metal, एउटा मात्र लिक्विड मेटल भनेको मर्करी हो। सबैभन्दा हल्का एलिमेन्ट भनेको हाइड्रोजन हो। अनि सिन्दुर, जस्तो अब म्यारिड हिन्दू वुमनले लाउने भनेको सिन्दुर, त्यो सिन्दुरलाई के भनिन्छ भनेर सोध्यो भने भर्मिलियन भनिन्छ इङ्ग्लिसमा, नेपालीमा सिन्दुर, नेपाली र हिन्दीमा होइन। अनि यता केमिस्ट्रीमा रेड लिड, लिड रेड अनि PB3O4 भनिन्छ। अब यस्ता चिजहरू, ब्लिचिङ पाउडर, जस्तै स्विमिङ पुलहरूमा मान्छेहरू नुहाउँछन् नुहाउँछन् अनि त्यो ब्लिचिङ पाउडर उसले छर्किदिने गर्छ, किनभने कहिलेकाहीँ यो ढलहरू फोहोरहरू गनायो कुहियो अथवा स्विमिङ पुलहरू जस्तो ठाउँमा जहाँ फोहोर मैलाहरू हुन्छ नुहाउँदाखेरि मान्छेको शरीरबाट, त्यस्तो बेलामा त्यसको स्मेललाई काट्न र प्युरिफाई गर्नलाई ब्लिचिङ पाउडर छर्किन्छ। त्यो ब्लिचिङ पाउडर छर्किने बित्तिकै त्यो एरिया अर्कै खालको बास्ना आउन थाल्छ, ब्लिचिङ पाउडरको स्मेल आउँछ, क्लोरिनको स्मेलहरू आउन थाल्छ र त्यो गन्ध पनि हट्छ र त्यसले त्यहाँ इन्फेक्सन हुनबाट पनि जोगाउँछ। त्यही भएर अब यस्ता चिजहरू जाँचमा सोध्छ क्या, जस्तै सिन्दुरको फर्मुला के हो होइन, वासिङ सोडाको मोलिकुलर फर्मुला के हो, सिल्भर नाइट्रेटको मोलिकुलर फर्मुला के हो, सबैभन्दा भारी एलिमेन्टलाई तत्त्व भन्छ नेपालीमा, सबैभन्दा भारी तत्त्व एलिमेन्ट के हो। साइन्समा चाहिँ फेरि इङ्ग्लिस ल्याङ्ग्वेज युज गरिन्छ है, नेपालीमा आउँदैन इन्ट्रान्समा क्वेसन, साइन्समा चाहिँ इङ्ग्लिसै स्क्रिप्ट युज गरिन्छ। अनि मोस्ट मेलिएबल मेटल कुन हो, अनि गोल्डमा टिक लाउनु पर्यो। मेलिएबल भनेको के हो भन त, मेलिएबल भनेको के हो?
पग्लिन सक्ने।
मेलिएबल भनेको हामीले जोमेट्रिकल सेप साइजमा चेन्ज गर्न सक्ने, जोमेट्रिकल सेप साइजमा चेन्ज गर्न सक्नेलाई मेलिएबल भन्छ। अब ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा यो हाम्रो फर्स्ट च्याप्टर हो यसको, यो केमिस्ट्रीको। अब यहाँ एलिमेन्टको डेफिनेसन, अब यो 7, 8, 9 देखि पढिआएको कुरा हो। Element, compound, mixture, metal, non metal, metalloid, यी सबै मैले होमवर्क दिएँ। Homework in the sense that यो सबै डेफिनेसनहरू पढ्नु, किनभने यो नयाँ चिज होइन। ल्याङ्ग्वेज अफ केमिस्ट्री भनेको फर्स्ट च्याप्टर हो क्लास 11को र ब्रिज कोर्सको पनि यो च्याप्टर हो। अनि त्यसपछि हामी यो सबै स्कुलमा पढिसकेकै कुरा छ, यो 6, 7 देखि नै पढिआएको कुरा हो। यी चिजहरू पिरियडिक टेबलमा यी चिजहरू मैले यसो होमवर्क जस्तो दिएँ। अब एटम केलाई भन्छ, मोलिक्युल के हो, होमो एटमिक, यिनीहरू यहाँ अलिअलि एक दुईवटा कुरा नयाँ हुन सक्छन्, तर अधिकांश पढेका कुरा छन्। जस्तै कम्पाउन्ड के हो, अर्ग्यानिक कम्पाउन्ड कस्तोलाई भन्छ, इनअर्ग्यानिक यो 8मा 9मा 10मा पनि मजाले पढिसकेका छौँ। मिक्सचर के हो, नेपालीमा मिश्रण भन्छ। तत्त्व, यौगिक, अणु, परमाणु, मिश्रण, यसरी हामीले यो नेपालीमा मिडियमबाट पढे पनि इङ्ग्लिस मिडियमबाट पढे पनि यो सबै हामीले पढिसकेका छौँ। जस्तो जीवनजल के हो, चटपटेलाई के भन्ने, पानीपुरीलाई के भन्ने, होमोजिनस मिक्सचर भन्ने कि हेट्रोजिनस भन्ने कि, हावालाई के भन्ने, स्टिललाई के भन्ने, अनि क्लासिफिकेसन कसरी गरिन्छ फिजिक्समा वा केमिस्ट्रीमा, क्लासिफिकेसन कसरी हुन्छ म्याटर र इनर्जीको, यी चिजहरू पढेर हो मैले होमवर्क जस्तो दिएँ। Homework in the sense that अब लेखे पनि हुन्छ, म भोलि 5-10 मिनट त्यो सोध्छु। रेडिकल पनि कुनै नयाँ कुरा होइन, इलेक्ट्रो पोजिटिभ रेडिकल, इलेक्ट्रोनेगेटिभ स्कुलमै पढेकै कुरा हो।
अनि यिनीहरू भोलि चाहिँ 5-10 मिनट यसो क्रस क्वेसन गरेर बोइज र गर्ल्सलाई दुई चारजनालाई अनि मैले अगाडि बढाउँछु च्याप्टरहरू। अब भ्यालेन्सी पनि हामीले पढिसकेकै कुरा हो, यसलाई धेरै टाइममा खर्च गर्दिनँ, किनभने यो 6, 7, 8 सानै क्लासदेखि 2-3 वर्ष कन्टिन्यू पढिआएको कुरा छ। अलिकति जहाँनिर कन्फ्युजन हुन्छ र इन्ट्रान्समा कस्तो क्वेसन सोधिन्छ, कहाँ झुक्क्याउँछ, त्यो चिज म क्लियर गरिदिन्छु। अरू चिज हामीले पढिसकेकै छ। र केमिस्ट्रीमा पनि एक्सेप्सन केसहरू हुन्छन्। केमिस्ट्री पनि अपवाद होइन, ग्रामर जस्तै अरू सब्जेक्ट जस्तै व्याकरण जस्तै यसमा पनि रुलहरू ब्रेक हुने एक्सेप्सन केसहरू आउँछ। यस्तो होइन कि केमिस्ट्री भनेपछि सबै 100% यो भन्ने हुँदैन, केमिस्ट्रीमा पनि अपवादहरू हुन्छन् होइन। जस्तै सबै मेटल सलिड हुन्छ तर मर्करी लिक्विड हुन्छ होइन। हिलियम पी ब्लकमा भए पनि कन्फिगुरेसन 1s2 हो। हाइड्रोजनले चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै बनाउँछ। यी एक्सेप्सन केसहरू हुन्छन् क्या। जस्तै पानीमा बस्ने पनि म्यामल हुन्छ नि त, जस्तै सार्क पनि पानीमा बस्छ, माछा पनि बस्छ, तर सार्क र माछा पाइसेस हो, तर वेल डल्फिनहरू फेरि म्यामल हो। हावामा किरा पनि उड्छ, चरा पनि उड्छ, ब्याट पनि उड्छ। किरा फेरि म्यामल होइन, चरा फेरि म्यामल होइन, तर ब्याट आकाशमा उड्यो चमेरा त्यो म्यामल हो। भनेपछि यस्तो एक्सेप्सन केसहरू पनि हामीले ध्यान दिनुपर्छ। साइन्समा पनि कहिलेकाहीँ एक्सेप्सन केसहरू आउँछन्। र यी चिजहरू होमवर्क। अनि यस्ता मल्टिपल चोइस क्वेसनहरू म भोलि यो मल्टिपल चोइस क्वेसन गराउँछु। यी मल्टिपल चोइस क्वेसनहरू जुन इन्ट्रान्समा सोध्न सक्ने पोसिबल क्वेसनहरू हुन्। अनि के के हेर्ने त अब यो भोलिको क्लासलाई है त, टाइम सकिएको भएर मैले ऱ्यापअप गरेँ। अब घर बस्दा के के हेर्ने त, के पढ्ने त? 9 र 10 को science book, entrance preparation books, Google युट्युबमा पनि केमिस्ट्री रिलेटेड भिडियोजहरू हुन्छन्, खुल्ला किताब.com भन्ने पनि छ। र पपुलर साइन्टिस्टको, म्याथमेटिसियनको, लिटरेरी फिगरको, रिसर्चरको बायोग्राफी 5 देखि 10 मिनट सुन्ने, उनीहरूले कस्तो स्ट्रगल गरेछन् नोबेल प्राइज पाउन, कति दुःख गरे छन्, कि एकैछिनमा न्युटन लगाएको रहेछ त अथवा एकैछिनमा चाहिँ यो उपलब्धि हासिल भएको रहेछ त छैन। त्यो 5 देखि 10 मिनटको सर्ट बायोग्राफीहरू युट्युबमा पनि भेटिन्छ, त्यो कहिलेकाहीँ सुन्ने त्यो, अनि आफूलाई मोटिभेट हुन मन लाग्छ। अनि chemistry note and knowledge, chemical note अनलाइनमै भेटिन्छ र अनलाइन केमिकल डिक्सनेरीहरू पनि हुन्छ। अब चाहिँ सब्जेक्ट वाइज डिक्सनेरी हुन्छ, पहिलाको जस्तो एउटै होइन, मोटो डिक्सनेरी होइन कि फिजिक्सको छुट्टै, केमिस्ट्रीको छुट्टै डिक्सनेरीहरू हुन्छ, मेडिकल डिक्सनेरी छुट्टै हुन्छ, केमिस्ट्रीकै मात्र टर्महरू हुन्छ केमिस्ट्री डिक्सनेरीमा। यो सबै खोज्ने, यो घर बसी बसी गर्न सकिन्छ। ल, thank you very much, I am done, my time is over. केही सोध्नु छ भने सोद्धा हुन्छ, नत्र मैले चाहिँ लिभ गर्छु है त। Anything to ask please?
Nothing sir.
ल फाइन। ल अब यो चाहिँ रिफरेन्स मैले देखाएको कारण चाहिँ नि घर बसी बसी हामी यी चिजहरू गर्न सकिहाल्छौँ, किनभने साइन्टिस्टले, म्याथमेटिसियनले अथवा नेपाली इङ्ग्लिस पनि पढ्नुपर्ने हुन्छ, सोसल पनि छ अहिले त झन् नयाँ करिकुलम हो। लिटरेरी फिगरको, साहित्यकारहरूकै पनि अलिकति नाम चलाएका ठुल्ठुला प्राइज जित्ने मान्छेहरूका जीवनीहरू यसो युट्युबमा 10 मिनटहरू, 3 घन्टाको मुभी हेरे जस्तो हेर्नु पर्दैन, छोटो छोटो हेर्ने क्या, त्यसले मोटिभेट गर्छ, त्यसले फ्रस्ट्रेसन हुन दिँदैन। किनभने मान्छेले, मैले हिजो एउटा इक्जाम्पल दिएको थिएँ नि, सगरमाथा चढ्ने शेर्पाहरू 23 चोटि बिना अक्सिजन चढिरहेछन् भनेपछि तिनीहरूले यहाँ मान्छेलाई स्वयम्भू चढ भनौँ भने सास बढ्छ, अल्छी लाग्छ, सक्दो रहेछ नि त गर्दाखेरि भन्ने त्यो एउटा आँट, हिम्मत र पोजिटिभ एटिच्युड्सहरू त्यसरी हुन्छ। नत्र चाहिँ नेगेटिभ एटिच्युड भरिन्छ अनि मान्छेको कुरा सुनेर फ्रस्ट्रेटेड हुन थाल्छ फेरि। त्यही भएर यस्ता बायोग्राफीहरू पनि सुन्नुपर्छ, जुन हामी 11 क्लासमा जाँदाखेरि त्यहाँ Nepali, English, physics, chemistry, math, science, सोसलहरू पढ्नुपर्ने हुन्छ। त्यस्ताको पनि बायोग्राफीहरू यसो सुन्ने, हेर्ने, 2 घन्टा 3 घन्टाको पर्दैन, छोटो हेर्ने। ल अब केही छैन भने मैले म्युट गरेँ होइन, मैले त सरलाई ह्यान्डओभर गरेँ, टाइम पनि भयो।
Thank you sir.
मैले लिभ गरेँ है सर, अब सर
हस् sir, thank you sir, thank you sir.
हस्, welcome sir.
Good morning. Good morning.
Good morning sir.
Good morning sir.
Good morning sir.
आज तपाईँहरूको क्लास बिहान बोटनीको क्लास थियो अनि बोटनीको सर अलिकति ढिला आउनुभएको भएर तपाईँको केमिस्ट्री सर आउनुभयो। खास गरी क्लास बोटनीको थियो, बोटनीको सर पनि आइसक्नु भएको थियो, त्यहाँ क्लासमा छिरिसक्नु भएको थियो, तर 7 7:05तिर छिर्नु भएको कारणले गर्दाखेरि चाहिँ केमिस्ट्री सर आइहाल्नु भयो। अनि 7:05तिर आउनुभएको थियो र क्लास लिन खोज्नु भएको थियो, भोलिदेखि लिनु भनेर भनी। भाइ बहिनीहरूलाई मैले रुटिन पठाएको छु, भाइ बहिनीहरूले रुटिन पाउनुभयो?
नाइ सर।
त्यो पेजमा भएको रुटिनलाई चाहिँ सेयर गरिदिनु पर्यो। अनि सेयर गरेपछि सबै साथीहरूलाई थाहा हुन्छ, सेयर गर्नुपर्छ, सेयर गर्दा थाहा हुन्छ। अनि खोइ साथीहरू पनि कोही पनि थपिएको छैन। अनि साथीहरू झन् थप्नु भने होइन, कोही साथीहरू थपेको छैन, साथीहरू थप्नु पर्यो।
थपिँदैछन् सर, आजदेखि म पनि थपेँ।
ए है त। अनि हाम्रो त्यो हिजो मलाई कल गर्नु।